आफ्नो पहिचान आफै बनाउनुहोस्, किनभने मानिसहरूले तपाईलाई त्यति मात्र सल्लाह दिन्छन् जति तपाईँ उनीहरूभन्दा अगाडि नपुग्नुहोस्। जय श्री राधे। म ज्योतिष तथा वास्तु रिसर्च लेखनाथ। आजको कार्यक्रम विशेष महत्त्वपूर्ण छ।
जस्ती।
यदि तपाईँ कर्कट राशि हुनुहुन्छ या तपाईँका परिवारका अन्य कोही सदस्यहरू यो राशि अन्तर्गत हुनुहुन्छ भने यो भिडियो तपाईँले छुटाउनै नहुने भिडियो, किनभने राहु र केतुले पुरै 18 महिना पछाडि राशि परिवर्तन गर्दैछन्। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म जोडिराख्नुहोस्। हजुरलाई यो सामग्री मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। कर्कट राशिका जातकहरूलाई विशेष गरी 18 महिनापछि पुरै 1.5 वर्ष पछाडि तपाईहरूको जीवनमा ठुलो परिवर्तन आउने सङ्केत मिलेको छ। विशेष गरी महत्त्वपूर्ण क्षेत्रमा शिक्षा, स्वास्थ्य, तपाईको वैवाहिक जीवन, प्रेम सम्बन्ध, वैदेशिक यात्रा आदि इत्यादि महत्त्वपूर्ण क्षेत्रहरूमा ठुलो परिवर्तनको सङ्केत देखिएको छ। साथसाथै कर्कट राशिका जातकहरूलाई यो राहु र केतुको राशि परिवर्तन अझ बढी सकारात्मक प्रभावकारी बनाउन के कस्ता उपायहरू अपनाउनु पर्छ भन्ने विषयमा महत्त्वपूर्ण जानकारी दिँदैछु। राहु र केतु छाया ग्रहहरू, स्याडो प्लानेटहरू, जसको आजको समयमा हामी सबैको जीवनमा धेरै ठुलो प्रभाव छ। राहु र केतु 2082 जेष्ठ 4 मा राशि परिवर्तन गर्नेछन्। राहु केतुको यो राशि परिवर्तन कर्कट राशिका लागि आखिर कस्तो हुनेछ पुरै 1.5 वर्षसम्म, किनभने राहु र केतु पुरै 18 महिनासम्म एउटै राशिमा रहन्छन्। यो त्यस्तो वर्ष हो 2082, जब सबैभन्दा पहिले तपाईको शनिको अढैया समाप्त भएको छ। त्यस पछाडि गुरुको राशि परिवर्तन छ, राहु केतुको पनि राशि परिवर्तन छ। राहु तपाईको आठौं घरमा आउनेछन्, नवौं घरबाट निस्केर भाग्यस्थानबाट निस्केर आठौं घरमा आउनेछन्। केतु तपाईको दोस्रो घरमा प्रवेश गर्नेछन्। यो तपाईको लागि कस्तो हुनेछ त, आउनुहोस् जानौँ। यो कार्यक्रम जन्म राशि चन्द्र राशिमा आधारित छ। नम्बर भिडियोको विवरणमा उल्लेख छ। सबैभन्दा पहिला म तपाईलाई राहु र केतुको बारेमा थोरै बताउनेछु। यदि यिनलाई अलि विस्तार रूपमा बुझ्ने हो भने आजको समयमा तपाईले देखिरहनु भएकै होला, सुनिरहनु भएकै होला, कतै एआई चलिरहेको छ, अर्थात् धेरै सर्टकट चलिरहेको छ, जहाँ हामीलाई आफ्नो शारीरिक वा धेरै सङ्घर्ष, धेरै प्रयास गर्नु पर्दैन, अर्थात् झट्टै काम भइरहेको छ। यो सबै राहु हो। राहुले धेरै मेहनत गर्न चाहँदैन। राहु भनेको भ्रम हो, सर्टकट हो, षड्यन्त्र हो, कूटनीति हो, रणनीति हो, राजनीति हो। यो सबै यहाँ हुन्छ। षड्यन्त्र, कूटनीति, रणनीति, राजनीति यी सबै राहुद्वारा हुन्छन्। आउनुहोस्, यिनको परिवर्तन कर्कट राशिका लागि कस्तो हुनेछ त? राहु तपाईँको आठौं घरमा आउनेछन् जेठ 4 2082 मा। सबैभन्दा पहिले आठौं घरमा आउनु अगावै तपाईँले आठौं घरलाई बुझ्नुपर्छ कि यो आठौं घरले के गर्छ। आठौं घर अनुसन्धानको मानिन्छ, आठौं घर ससुराली पक्ष हेर्ने गरिन्छ, आठौं घरबाट जीवनसाथीको परिवार कुटुम्ब पनि हेर्ने गरिन्छ र आठौं घरबाट दुर्घटना रोगहरूको बारेमा पनि हेर्ने गरिन्छ। अब जब राहु तपाईँको आठौं घरमा आउनेछन्, केतु दोस्रो घरमा जान्छन्। अब जब राहु तपाईँको आठौं घरमा आउनेछन्, केतु दोस्रो घरमा, जब राहु आठौं घरमा आउनेछन्, सबैभन्दा पहिले त हरेक प्रश्नको जवाफ तपाईसँग हुनेछ। अन्तर्ज्ञान, इन्ट्युसन धेरै बलियो हुनेछ, अनुसन्धान बढ्नेछ। तपाईँ कडा परिश्रममा होइन, हरेक काममा स्मार्ट वर्क खोज्नुहुनेछ। कुनै पनि प्रकारको काम तपाईँका लागि लिएर आउँछ भने तपाईँ त्यसबाट चाँडै सन्तुष्ट हुनुहुन्न। तपाईँलाई हरेक कुरामा धेरै विस्तारमा जान्न मन लाग्नेछ। यदि तपाईँ आफै काम गर्नुहुन्छ भने विस्तारमा गएर काम गर्न मन पराउनेछ, अनुसन्धानमा आधारित काम गर्न मन पराउनेछ। यहाँ तपाईँ धेरै कुराहरू आफै अनुसन्धान गर्ने प्रयास गर्नुहुनेछ र 1.5 वर्षमा राहुको आठौं घरमा बस्दा तपाईको ज्ञान पनि धेरै नै बढ्नेछ। राहुको आठौं घरमा आउनु तपाईको अध्यात्म, तपाईको गुप्त विद्या पनि बढ्नु हो। यदि तपाईँ केही चलाउनुहुन्छ, साइकल चलाउनुहुन्छ, बाइक चलाउनुहुन्छ, गाडी चलाउनुहुन्छ, तब तपाईँ त्यसलाई धेरै तीव्र गतिमा नचलाउनुहोस्। राहु जब पनि आठौं घरमा आउँछ तब थोरै खुट्टा चिप्लिनेदेखि लिएर लड्ने, चोट लाग्ने, विभिन्न प्रकारका तर्क वितर्कसम्म हुने गर्दछ। किनभने राहुले दोस्रो घरलाई प्रभाव पार्छ, बाणीमा नियन्त्रण हुँदैन, पारिवारिक तर्क वितर्क हुने, कहिलेकाहीँ झुटको सहारा लिनु पनि पर्ने हुन सक्छ। केतु जब तपाईको दोस्रो घरमा आउनेछन्, यो केतुले धेरै चतुर र चलाक बनाउँछ, अर्थात् आफ्नै कुराहरूलाई तोडमोड गरेर राखिदिने, आफ्नै कुराहरूलाई घुमाएर ठिक बनाउने। केतु धेरै तीक्ष्ण, धेरै चलाक।
यहाँ एउटा कुरा अझ के छ भने केतु दोस्रो घरमा आउनेछन् र यो केतु परिवारको पनि मानिन्छ। यो बाणी स्थान पनि हो, धन स्थान पनि हो। जुन कर्कट राशिका जातकहरू विदेशमा हुनुहुन्छ, यदि तपाईँ विदेशमा हुनुहुन्छ भने राहुले पाँचौं घर होइन बाह्रौं घर, दोस्रो घर र चौथो घरलाई प्रभाव पार्छ। यदि तपाईँ विदेश जाने सोचमा हुनुहुन्छ, यो राहुको परिवर्तन तपाईका लागि एकदमै राम्रो छ, किनभने एक त चौथो घरलाई पनि हेरिरहेको छ, मातृभूमिलाई पनि र फेरि बाह्रौं घरलाई पनि हेरिरहेको छ। राहु आफै आठौं घरमा छ र बाह्रौं घरलाई हेरिरहेको छ। यसको मतलब विदेशी गतिविधिहरू, विदेशी सम्पर्कहरू बन्न सक्छ। कर्कट राशिका व्यक्ति यदि तपाईँ यस्तो केही पर्खिराख्नु भएको छ, विदेश जाने योजना बनाइराख्नु भएको छ, तब यो तपाईँका लागि धेरै नै राम्रो योग हो। विदेशमा जागिर पाउन सक्नुहुन्छ, सम्पर्क बढ्न सक्छ र यो तपाईँको लागि अत्यन्त फलदायी हुनेछ। तर तपाईँले प्रयास गर्नुपर्नेछ, धेरै राम्रो हुनेछ। यसका साथसाथै तपाईँले एउटा कुरामा विशेष ध्यान दिनुपर्छ, त्यो हो प्रेम सम्बन्ध। खास गरी त्यसमा कुनै पनि प्रकारको शङ्का नहोस्। प्रेम सम्बन्ध होस्, मित्रता होस्, तपाईँ धेरै सकारात्मक रहनुपर्छ, स्थिर रहनुपर्छ हरेक सम्बन्धमा। तब यो तपाईँको लागि धेरै नै राम्रो हुनेछ। र यहाँ शनिको राशिमा राहु रहनेछन्, बाँकी कुनै समस्या छैन। बाँकी तपाईँ आफ्नो काममा धेरै कुरा सिक्ने प्रयास गर्नुहुनेछ। केही फरक काम वा तपाईँ जुन प्रोफाइलमा काम गर्नुहुन्छ, जस्तै तपाईँ आइटीमा हुनुहुन्छ, व्यवस्थापन सम्हालिराख्नु भएको छ, एचआरमा हुनुहुन्छ, कागज जागतको काम गर्नुहुन्छ, ब्याङ्किङमा काम गर्नुहुन्छ, सञ्चारमा हुनुहुन्छ, तब तपाईँ जुन प्रोफाइलमा काम गर्नुहुन्छ वा तपाईँको दोस्रो काम पनि गर्नुपर्ने हुनसक्छ। जस्तै तपाईँ आइटीमा हुनुहुन्छ भने व्यवस्थापन पनि सम्हाल्नुपर्ने हुनसक्छ वा तपाईँ कुनै काम गर्नुहुन्छ भने त्यसबाहेक अर्को काम पनि गर्नुपर्ने अवस्था आउन सक्छ। तपाईँको आफ्नै रुचि हुनेछ वा तपाईँकोमा यस्तो काम आउन सक्छ। यो राहु केतुको परिवर्तनले लामो यात्रा हुन सक्छ, बैठकहरू धेरै हुन सक्छन् र करियर वा कामको सन्दर्भमा अन्वेषण धेरै हुन सक्छ वा परिवर्तन गर्ने, सरुवा हुने। यदि तपाईँ यो प्रयास गरिराख्नु भएको छ भने त्यसको पनि सम्भावना प्रबल रहेको छ। अब विशेष गरी कर्कट राशिले आउने समय अझ सकारात्मक प्रभावकारी बनाउनका लागि के उपाय गर्नुपर्छ त? सबैभन्दा पहिले तपाईँले चन्द्रमाको बीज मन्त्र जप्नुहोस्। तपाईँको राशिको स्वामी चन्द्रमा हो। तपाईँ हनुमान चालिसाको पाठ दैनिक गर्नुहोस्। उदाउँदो सूर्यलाई ताम्र पात्रबाट जल चढाउनुहोस्। हजुरहरूलाई यो भिडियो पक्कै पनि उपयोगी हुनुपर्छ आशा छ। हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एउटा सब्सक्राइब गरिदिनुहोस्। साथै भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। फेरि अर्को भिडियोमा यस्तै जानकारीमूलक सामग्रीहरू लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय।